सरकारले अब माघीको 2 दिने बिदा प्रदेश नम्बर 5 ले 1 गते र 2 गते सार्वजनिक बिदा भन्ने घोषणा गरेको छ, निर्णय गरेको छ क्याबिनेटले।
धन्यवाद छ।
माघी त कमैयाहरूको लागि अभिशापै बनेर आयो कि भन्ने जस्तो लाग्थ्यो हामीलाई।
हाम्रो यति राम्रो पर्वलाई तराई पहाड हिमाल सबैले मनाउने पर्वलाई हाम्रो तराईमा चाहिँ कसरी थारू समुदायमा चाहिँ कसरी यसलाई चाहिँ एउटा दास पठाउने पर्वको रूपमा त्यसलाई नराम्रो तरिकाले व्याख्या गर्दै कि
माघी नआइदिँदा हुन्थ्यो भन्ने पनि लाग्थ्यो त्यतिखेर। माघी आउँदाखेरि वास्तवमा अब मैले कहाँ काम गर्न जाने हो त, मैले किसान कहाँ खोज्ने हो, मेरो काम गर्ने ठाउँ कहाँ खोज्ने भनेर थुप्रै तनाव हुन्थ्यो।
त्यो कमलरी गर्ने मान्छेले के राम्रो लुगा लाउन नहुने हो, राम्रो खान नहुने हो, राम्रो बोल्न नहुने हो? कहाँ चाहिँ लेखिएको छ कि कमलरी मान्छे सधैँभरि हिलो माटोमा लडीबुडी गर्नुपर्छ भनेर लेखेको त छैन नि।
आज त वास्तवमा आफैले मेहनत गरेर पनि अलिकति राम्रो खाइरहेछ लाइरहेछ भने त किन डाहा गर्नु पर्यो र? मान्छे स्वाभाविक परिवर्तनको सङ्घारो अगाडि बढ्न सक्छ।
दर्शकबिन नमस्कार, शान्ताका मनका कुरामा हार्दिक स्वागत छ। दर्शकबिन, अहिले हामी माघीको निकै चटारोमा छौँ र देश विदेशमा बस्नुहुने सम्पूर्ण नेपालीहरूमा म माघे सङ्क्रान्तिको, माघी अथवा माघे सङ्क्रान्तिको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। दर्शकबिन, हामी यो माघी पर्व अथवा माघे सङ्क्रान्ति नेपालमा बस्नुहुने अधिकांश नेपालीहरूले मनाउने पर्व हो। यो सद्भावको पर्व हो। माघी पर्व यस्तो पर्व हो, पहाडकाले पनि मनाउने, हिमालकाले पनि मनाउने र तराईकाले पनि मनाउने। सबैभन्दा बढी हिमाल, पहाड, तराई र सबै जाति, क्षेत्र, वर्ग, लिङ्ग सबैले मनाउने यो माघी पर्व। यसको आफ्नै खालको महत्त्व छ। यसको आफ्नै खालको यो पर्वको महत्त्व भएका कारणले यस पर्वलाई सद्भावका पर्वका रूपमा मैले लिएकी छु। दर्शकबिन, विगतमा माघी हामी सबैले मनाउँछौँ र त्यो माघी मनाउने क्रममा मैले पनि मनाउने गर्थेँ र मेरो विगतको माघी कस्तो रह्यो र म जस्तै विगतमा माघी मनाउने व्यक्तित्वहरू आज तपाईँहरूका बिचमा ल्याएको छु। मैले विगतमा कसरी माघी मनाउने गर्थेँ भन्ने कुरा तपाईँहरूका बिचमा म आउने नै छु र अहिले हामी कहाँ आज शान्ताका मनका कुरामा म जसरी माघी मनाउँथेँ, म जसरी माघीको पीडा भोग्थेँ अथवा जसरी म माघीमा रमाउँथेँ त्यसरी नै मनाउने व्यक्तित्व म तपाईँहरूका बिचमा ल्याएको छु। सर्वप्रथम म अहिले प्रदेश नम्बर 5 की उपसभामुख कृष्णी चौधरीलाई तपाईँहरूका बिचमा म हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्ते।
त्यसैगरी एउटा सामाजिक अभियन्ता अथवा कमलरी आन्दोलनकी हस्ती मेरी प्यारी बहिनी उर्मिला चौधरीलाई पनि शान्ताका मनका कुरामा हार्दिक स्वागत गर्दछु।
नमस्कार, राम राम।
दर्शकबिन, देखिसक्नुभयो तपाईँ हाम्रो बिचमा एउटी कमलरी आन्दोलनबाट कमलरीको एउटा जन्जिरलाई तोडेर आज प्रदेश नम्बर 5 को उपसभामुख जस्तो गरिमामय पदमा आसीन हुनुहुन्छ। अर्की त फेरि पनि देखिसक्नु भएको छ, सामाजिक अभियन्ता, कमलरीहरूलाई मुक्त गराउनु पर्छ भनेर निकै मेहनत गर्ने सङ्घर्षशील महिला, जो अहिले पनि अध्ययनशील हुनुहुन्छ, जो अहिले पनि कानुन पढिरहनु भएको छ, अत्यन्त मिलनसार, अत्यन्त मेहनती। उहाँले आफ्नै बारेमा किताब पनि लेखिसक्नु भएको छ। अरू बाँकी कुरा मैले भन्दा पनि उहाँहरूकै मुखबाट हामीले सुन्नेछौँ। सुरु हामी कृष्णजीबाट सुरु गर्छौँ। कृष्णजी, अब हामी माघीको सङ्घारमा छौँ। अब यो माघी आइरहँदा, यो माघी मनाइरहँदा मैले कहिलेकाहीँ विगत सम्झिने गर्छु। अब हामीले विगतको कुरा गरिरहँदा कसैलाई तितो पनि लाग्न सक्छ र तपाईँ त्यो समुदायबाट आउनु भएको छ जो सधैँभरि शोषणमा पर्यो, जो सधैँभरि अन्याय र अत्याचारको शिकार बन्न पुग्यो। र हामी एक फेरा सम्झ्यौँ न, हामी विगतमा कसरी जसो तपाईँले कसरी दसैँमा के अरे माघी मनाउनुहुन्थ्यो, माघी मनाउँदाखेरिका पीडा अथवा उत्साह हुन्छ नि, कसरी सम्झिनुहुन्छ, एकचोटि यसो सुनाइदिन पर्यो अनुभव।
सर्वप्रथम त धन्यवाद।
अहिले हामी अब थारूहरू मनाइरहेको माघी पर्वकै सङ्घारमा छौँ। विगतका दिनको माघी कसरी रह्यो भन्ने विषयमा थोरै तपाईँहरूको बिचमा भन्न चाहन्छु। वास्तवमा विगतका माघीहरूलाई सम्झिराख्दाखेरि हामी सधैँभरि कमलरी काम गरेर बसिरहेको मान्छे, अरूको घरमा बसिरहेको मान्छे, हाम्रो बुवाआमाहरूले पनि अरूको घरमा काम गरेर खाइरहेको मान्छे, त्यो माघी आउँदाखेरि वास्तवमा माघी आयो कि आएन भन्ने कुरा एक खालको हामीले त्यति राम्रोसँग थाहा पाउँथेन। किन भन्दाखेरि हाम्रो कामको व्यस्तता थियो। कहिले माघी आउँदैछ, कसरी मनाउने त्यसको अनि पूर्व तयारी गर्ने केही पनि हामी गर्न पाउन थिएन। र त्यो माघी मनाइराख्दाखेरि वास्तवमा सधैँभरि अरूको घरमा काम गर्दा गर्दै हामीले माघी मनायौँ। हाम्रो लागि माघी हो कि होइन भने त्यो पनि महसुस गर्न पाएनौँ। र अलिअलि हामीले त्यसपछि अलि जान्ने भयौँ। जान्ने भइसकेपछि अब जब माघी आउन थाल्यो अनि अब कमैयाहरूको कमैया काम गर्नको लागि त्यो ठाउँ बस्ने र त्यो ठाउँदेखि जाने भनेपछि त्यो माघीकै के अरे महिनामा र माघीको 2 गतेदेखि नै वास्तवमा रोजगार कहाँ खोज्न जाने हो भन्ने कुरा एउटा माघी को पर्व सँगसँगै कमैयाहरूको लागि एउटा तनाव पूर्ण हुन्थ्यो त्यतिखेरको दिन। किन भन्दाखेरि माघी त कमैयाहरूको लागि अभिशापै बनेर आयो कि भन्ने जस्तो लाग्थ्यो हामीलाई। किन लाग्थ्यो त भन्दाखेरि माघी नआइदिँदा हुन्थ्यो भन्ने पनि लाग्थ्यो त्यतिखेर। माघी आउँदाखेरि वास्तवमा अब मैले कहाँ काम गर्न जाने हो त, मैले किसान कहाँ खोज्ने हो, मेरो काम गर्ने ठाउँ कहाँ खोज्ने भनेर थुप्रै तनाव हुन्थ्यो। त्यो तनावले वास्तवमा माघी किन आइदियो त, नआउँदा हुन्थ्यो भन्ने कुरा लाग्थ्यो। र त्यो हिसाबले हेर्दाखेरि हामीले माघी राम्रोसँग मनाउन पाएनौँ। माघीको रसै के हो, महत्त्व के हो भन्न चाहिँ पाएनौँ। तनावमै जीवन गयो।
मैले रोकेँ तपाईँलाई। अब मैले उर्मिला बहिनीलाई पनि विगतको माघी एकचोटि सम्झौँ न, कस्तो थियो माघी, त्यति बेला कसरी मनाउनुहुन्थ्यो माघी?
सुरुमा त म यहाँलाई धन्यवाद दिन चाहन्छु, जुन शान्ताको मनको कुरामा जुन हामीलाई यो माघीको रमझमको र माघीको महत्त्वको बारेमा जुन आफ्नो मनको वेदना अथवा खुसी पोख्ने जुन यो समय जुन हामीलाई अवसर दिनुभयो, त्यसको लागि म यहाँलाई हार्दिक कृतज्ञता गर्न चाहन्छु।
अवसर,
र यो माघी सम्झिँदाखेरि माघी कस्तो सम्झना आउँछ भने हाम्रो एक ठाउँतिर त यो डफला भन्ने बजाउने जुन एउटा त्यो सम्झिन्छ र त्यो हजुर मन्द्रा डफला र धमारसँग सम्झिन्छ र रातभरि धमार गाइरहँदाखेरि बिहान भइसकेपछि ओहो बिहान नभइदिए हुन्थ्यो।
मन्द्रा,
किन जब त्यो बिहान हुन्छ सबैजना नुहाई धुवाई गएर एकअर्कालाई हामी सम्मान स्वरूप सेवा ढोक लाग्ने भन्छौँ। त्यो गरिसकेपछि जब अलिकति सूर्य उदाउँछ त्यसपछि त्यो सूर्य सँगसँगै तेस्रो व्यक्तित्व हाम्रो घरमा आउन थाल्ने है। तेस्रो व्यक्तित्व आउन थालेपछि हामी आफ्नो घरको मान्छेहरूलाई सेवा ढोक लागिरहँदाखेरि कोही नयाँ मान्छे देख्यो भने झसङ्ग हुने, ओहो कतै म फेरि, किनभने त्यो त थाहा छ नि मेरो दिदी जानुभएको थियो, मेरो आमा जानुभएको थियो, म पनि त्यो अरूको घरमा त्यसरी जाने हो कि भन्दाखेरि त्यसलाई चाहिँ त्यसरी कता कता त्यो त्रासको रमाइलो गर्दा गर्दा हाँसोमा खुसी भइरहँदाखेरि तुरुक्क आँसु झार्ने जस्तो त्यो सम्झना आउँछ कि।
नयाँ मान्छे देख्दा बित्तिकै एक खालको त्रासको वातावरण आउँथ्यो।
एकदमै एकदमै त्रासको वातावरण त्यतिखेर सम्झना पऱ्यो भने त्यसरी आउँछ। र अहिले हेऱ्यो भने त्यतिखेर माघी भन्ने त एउटा कमलरी पठाउने महोत्सव, कमलरी पठाउने पर्व भनेर एक किसिमको हाम्रो थारू समुदायमा चाहिँ त्यो मान्छेमा गलत धारणा हुन पुग्यो। जबकि हामी माघीलाई नयाँ वर्ष र हाम्रो खेतीबारी भित्र्याइसकेपछि त्यसलाई नयाँ रूपमा बनाइ उत्साह उमङ्गसँग एक अर्कासँग कोही पनि सम्बन्धित नरहने, स्वतन्त्र रूपमा रहने यो स्वतन्त्रको पर्व हो भनिरहँदाखेरि हामी त्यही स्वतन्त्रमा चाहिँ यति अरूको नजरमा चाहिँ यति जगल्तिर बाँध्यौँ। त्यो सम्झँदाखेरि ओहो हाम्रो यति राम्रो पर्वलाई तराई पहाड हिमाल सबैले मनाउने पर्वलाई हाम्रो तराईमा चाहिँ कसरी थारू समुदायमा चाहिँ कसरी यसलाई चाहिँ एउटा दास पठाउने पर्वको रूपमा त्यसलाई नराम्रो तरिकाले व्याख्या गरिदियो कि है। त्यसले गर्दाखेरि अलिकति माघीको चाहिँ कता कता यस्तो राम्रो माघीलाई हजुर पीडादायक माघी चाहिँ त्यतिखेरको सम्झना आउँछ।
पीडादायक थियो।
तर त्यतिखेरको र अहिलेको सम्झ्यो भने
आकाश जमिनकै फरक छ।
अहिले चाहिँ जता पनि एकदमै हाम्रो थारू समुदाय अनुसार आफ्नो पोसाक है त्यो लगाएर जतासुकै प्रत्येक जहाँ थारू समुदाय न योभन्दा थारू समुदाय नभएको ठाउँमा पनि ल खिचरा महोत्सव, माघी महोत्सव आएको छ कि त्यो गर्दाखेरि कता कता अहिले चाहिँ पहिलाको र अहिलेको फरक हेऱ्यो भने एकदमै।
पक्कै पनि, पक्कै म फेरि आउँछु दर्शकवृन्द।
हजुर।
पक्कै पनि हामीले विगतमा माघी मनाइरहँदा कतै उमङ्ग लुकेको हुन्थ्यो हामीमा भने कतै चाहिँ पीडा लुकेको हुन्थ्यो। हामीलाई जब माघी आउँथ्यो हामी स्वतन्त्र हुने दिन भनेर हेर्थ्यौँ। कुनै बेला हामी आजको दिन स्वतन्त्र हुन्छौँ भने हामी भोलि फेरि कसैका घरमा दासको जीवनमा परिणत हुन्छौँ भन्ने दुई खालकै एकातिर उमङ्ग छ। वर्ष दिन एक दिन हामीले बिदा पाउँथ्यौँ जुन माघीको दिन, अनि एक दिन बिदा पाउने बिदालाई हामी वर्षौँदेखि कुरेर बस्थ्यौँ र भोलिपल्ट हामी फेरि कसैका बेचिन्थ्यौँ। म तपाईँलाई भन्छु, तपाईँहरूलाई के भन्न चाहन्छु भने कमलरी प्रथा भनेको यस्तो प्रथा हो जो नदेखिने रूपमा बेचिएको प्रथा हो। हामीले बम्बईमा चेलीबेटी बेचिएको देख्छौँ, त्यसै गरी हामी जमिनदारका घरमा बेचिन पुग्थ्यौँ र यो एकदम नदेखिने ढङ्गले हामी बेचिन पुग्थ्यौँ र त्यसैलाई त्यही दिन हामीले सम्झिरहेछौँ। अहिले हामी दुवैजनाको पनि सुन्यौँ र उहाँहरूले आफ्नो अभिव्यक्ति व्यक्त गरिरहँदाखेरि माघी आइरहेछ, हामी स्वतन्त्र हुने एउटा पर्व हो, नयाँ वर्ष हो र हामी त्यो पर्वलाई उत्साहका साथ उल्लासका साथ मनाउनु पर्ने पर्व हो। तर हामी कहाँ खुसी रहिरहँदा, खुसी भइरहँदा पनि हामी भित्र त्यो डर लुकेको हुन्थ्यो कि हामी भोलिपल्ट कुन चाहिँ जमिनदारको घरमा एउटा दास भएर जाने हो, हामीलाई कुन चाहिँ जमिनदारले हामीलाई किनेर लाने हो। अघि नै उर्मिला बहिनीले भनिसक्नु भएको छ, नयाँ अनुहार देख्दा बित्तिकै हामी अत्यन्त डराउँथ्यौँ कि नयाँ मालिक आयो, नयाँ मान्छेले हामीलाई किन्दैछ, त्यसरी हामी तर्सित हुन्थ्यौँ। त्यस कारणले अब विगतको कुरातिर हामी धेरै नजाउँ। हामी तिनैजनाले त्यो पीडादायक एउटा दासताको जन्जिरलाई तोडेर हामी आफआफ्नो ठाउँमा आफआफ्नो तरिकाले लागेका छौँ। त्यस कारणले म फेरि पनि उहाँहरूतिरै नै फर्केँ। कहिलेकाहीँ जस्तो अब हामी त सबै तिनैजना मुक्त भयौँ, म सरकारलाई धन्यवाद दिन चाहन्छु। सरकारले कमलरी मुक्त घोषणा देशै घोषणा गरिसक्यो, नेपाल कमलरी मुक्त नेपाल घोषणा गरिसकेको छ। त्यस कारणले कानुनी रूपमा हामी सबै मुक्त भएका छौँ र विगतको दिनलाई हेर्ने हो भने आकाश जमिनकै फरक छ, त्यसरी हामीले लिन्छौँ। तर हाम्रो जीवनमा जुन खालको परिवर्तन आउनुपर्ने हो, हाम्रो परिवारमा जुन खालको परिवर्तन आउनुपर्ने हो, त्यो सबैमा त्यो परिवर्तन आउन सकेको छैन। त्यो आभास सबैले आत्मसात गर्न पाउनु भएको छैन। हामीलाई विश्वास छ त्यो छिटै आउनेछ। र म तपाईँहरूतिर फेरि फर्केँ। कहिलेकाहीँ जस्तो म मेरो गाउँमा जाँदाखेरि मेरो थुप्रो जमिनदारहरूलाई भेट्छु र उहाँहरूसँग गफ गर्छु। उहाँहरूसँगको जुन मेरो रिलेसन छ, जुन सम्बन्ध छ, त्यो कसैले पनि कल्पना गर्न सक्दैन। त्यस कारणले तपाईँहरूको जमिनदारहरूलाई म यता कृष्णजीबाटै जान्छु, तपाईँको जमिनदारसँग तपाईँको भेट हुन्छ कि हुँदैन?
मेरो जमिनदारसँग त सानो बिहान भेट हुन्छ। हिजो मैले जहाँ जन्म पाएँ त्यो ठाउँमा मेरो बुवाआमाले कमाए। बुवाआमाले काम गर्दा गर्दै मेरो विवाह भयो। 15 वर्षको उमेरमा विवाह भयो।
आजभोलि त साँझ बिहान भेट हुन्न होला नि त।
मेरो के अरे के भन्छ श्रीमान पनि त्यही गाउँमा काम गर्नु, त्यही मैले बुक्री काम गरेँ, जहाँ कि उहाँको जेला हुन्थ्यो, मेरो जेला हुन्थेन। त्यो दिनको अलिकति अब राम्रो काम गर्दा नि नगर्दा नि मान्छेमा गर्ने जो व्यवहार थियो त्यो चिजलाई अहिले हेर्दाखेरि वास्तवमा धेरै परिवर्तन आएको छ भन्ने मलाई लाग्छ। हिजो पनि हामीले एकदमै के अरे साँझ बिहानै भेट हुन्थ्यो, अहिले अलिकति पातलो भएको छ। किन भएको छ भन्दाखेरि अहिले बसाइ अलिकति बुटोलतिर छ, त्यो भएको कारणले अलि के अरे उहाँहरूकोसँग भेटघाट हुँदाखेरि अति गर्व महसुस खुसी लाग्छ कि वास्तवमा हिजो जुन हिसाबले हामीप्रति व्यवहार गरे उनीहरू आज हामीलाई सेल्युट गर्दैछन्, हामीलाई भेट्ने के अरे टाइम मागिरहेछन्।
खुसी लाग्छ।
तपाईँसँग भेट्ने, छलफल गर्ने हामीलाई टाइम दिनुहोस् भनिरहेछन्। त्यो सुन्दाखेरि पनि वास्तवमा खुसी लाग्छ। समय सधैँ एकै नास हुँदैन, परिवर्तनशील छ भन्ने चिजमा चाहिँ विश्वास गर्नुपर्छ।
समय परिवर्तनशील छ, पक्कै पनि छ। अनि बहिनीको नि भेट हुन्छ जमिनदारहरूसँग?
हजुरको दुईजनाको भन्दा म केही वर्ष है अलिकति बजारे कम्लरी म परेँ है। अनि घरको मान्छे बुवा बसेको त्यो त गाउँमै हो, त्यहाँहरूसँग पनि अहिले जे होस् उहाँहरूसँग चाहिँ हुन्छ। तर म जुन घरमा बसेँ, म त अब राजधानीमा बसेँ, त्यसरी भेटघाट त मेरो भएको छैन। इभन मैले छोडिसकेपछि पनि मेरो भेटघाट भएको छैन। भेटघाट भयो भने कुन तरिकाले भेटघाट हुन्छ होला जस्तो मलाई लाग्छ। तर जसरी हजुरको गाउँघरमै बसेर भेटघाट भयो, मेरो हजुर सम्बन्ध छ, मेरो चाहिँ त्यस्तो छैन।
भेटघाट हुने सम्बन्ध छ। ए।
हजुर मेरो छैन। तर एकचोटि चाहिँ मेरो डकुमेन्ट्री हुँदाखेरि मेरो मालिकको छोरी चाहिँ मेरो डकुमेन्ट्री हेरेर आउँदाखेरि उहाँले फेसबुकबाट म्यासेज गर्नुभएको थियो कि उर्मिला, मैले तिम्रो डकुमेन्ट्री हेरेँ, मलाई साह्रै मन पर्यो, अनि त्यतिखेर तिमीले मैले क ख ग घ सिकाएको कुरा पनि बिर्सेको रहेनछौ है, अब खुसी लाग्छ भनेर उनीसँग चाहिँ मेरो यसरी म्यासेजमा कुरा भएको थियो। तर त्यसरी भेटघाट भएको छैन।
पक्कै पनि मलाई पनि तपाईँहरू जस्तै हुन्छ। जस्तो म पनि गाउँमा जाँदाखेरि चाहिँ मेरो त वल्लो घर जमिनदारको छ, पल्लो घर मेरो छ। मेरो त घर जब जुन जति बेला म जिल्ला जान्छु म उहाँहरूसँगै हुन्छु। मैले उहाँहरूलाई दोष दिँदैन। त्यतिखेरको समाज त्यस्तै थियो, त्यतिखेरको परम्परा त्यस्तै थियो, त्यतिखेरको त्यहाँको संस्कार त्यस्तै थियो। त्यस कारणले गर्दाखेरि म उहाँहरूलाई मात्रै दोष दिँदैन। त्यस कारणले हामी कहिले पनि बदलाको भावनाले हेर्न पनि हुँदैन र उहाँहरूलाई देख्दा मलाई पनि गर्व लाग्छ। उहाँहरूले मलाई पनि मलाई चाहिँ उहाँहरूले तपाईँ भन्नुहुन्न, मैले उहाँहरूलाई तपाईँ भन्न दिन्न। हिजो मलाई उहाँहरूले शान्ता भन्नुहुन्थ्यो, शान्ति भन्नुहुन्थ्यो, शान्ता पनि भन्नुहुन्न थियो। र अहिले पनि म गाउँमा गएँ भने प्राय शान्ति नै भन्नुहुन्छ, तिमी भन्नुहुन्छ। जब उहाँहरूले मलाई तपाईँ भन्नुहुन्छ, मेरो पदलाई सम्मान गर्नुभयो, मेरो पदलाई तपाईँ भन्नुभयो भन्ने लाग्छ। त्यस कारणले मैले उहाँहरूलाई पटक पटक हात जोडेर के भन्ने गरेको छु भने, हिजो मलाई जुन व्यवहार गर्नुभयो होइन, जुन जुन शब्द प्रयोग गर्नुभयो त्यही शब्दले मलाई बोलाउनुहोस्, त्यही व्यवहारले मलाई बोलाउनुहोस् र आत्मीयता झन् बढी गाडिएको मैले महसुस गर्नेछु भन्छु। र उहाँहरूले तिमी भन्नुहुन्छ। जहिले पनि म जाँदा उहाँहरूले भन्दा म छिटो नमस्कार गर्छु, नमस्कार दाई भन्छु, नमस्कार दिदी भन्छु, नमस्कार आन्टी भन्छु, काकी भन्छु, बजै भन्ने चलन थियो होइन त्यतिखेर त, बजै भन्छु, बाजे भन्छु। एकदम राम्रो छ। त्यस कारणले मलाई विश्वास छ तपाईँहरूको पनि त्यस्तै राम्रो होला। यदि राम्रो छैन भने पनि राम्रो बनाउनुहोस्, बदलाको भावनाले कहिले हेर्न हुँदैन।
राम्रो छ, त्यस्तो छैन।
अनि तपाईँ त प्रदेश नम्बर 5 को माना के अरे उपसभामुख, कहिलेकाहीँ चाहिँ लौ न मेरो छोरोलाई जागिर लगाइदिनु पर्यो, मेरो छोरीलाई सरुवा गरिदिन पर्यो, मेरो आफन्तीको बढुवा गर्नु पर्यो भनेर पनि आउँछन् होला नि त तपाईँका पहिलाका जमिनदारहरू, के के छ
आउँछन् कहिलेकाहीँ त त्यस्तो स्थिति आउँछ,
गरिदिनु भएको छ कि छैन त?
त्यस्तो स्थिति आउँछ। तर अब आफ्नै जमिनदारको आफ्नै मालिकको छोरालाई चाहिँ अहिलेसम्म जुन उहाँहरूको इच्छा छ त्यो चाहिँ गर्न सकेका छैन। किन भन्दाखेरि अनि जुन हिसाबले उहाँहरूको अलिकति अब योग्यता र क्षमताको कुरा छ त्यसलाई अलिक फुलफिल गरौँ अनि गर्ने सहयोग त गरौँला नि त, हामीसँगै त छौँ नि त। हिजो तपाईँहरूले हामीलाई सहयोग गर्नुभयो, आज हामी नगर्ने त कुरै भएन भन्ने कुरा चाहिँ मैले उहाँसँग कुरा गरिन्छ। हाम्रो सम्बन्ध एकदमै सुमधुर छ, त्यति खत्तम सम्बन्ध छैन। अब मालिकहरू कस्तो व्यवहार गरे र मालिकहरूसँग भेट्दा के हुन्छ भन्दाखेरिको विषयमा अघि थोरै जोड्नु पर्थ्यो, अघि उहाँले भोट हाले।
तपाईँ त चुनाव पनि लड्नुभयो, चुनाव लडाइ बेला भोट हाल्नुभयो कि हाल्नु भएन उहाँहरूले?
मैले तपाईँको अलिकति के जोड्न खोजेको भन्दाखेरि कुन मालिकले कस्तो गर्यो भन्ने कुरा पनि हामीले त कुन मालिक भन्ने छ नि त, एउटा मात्रै मालिक त हामीसँग छैन नि त।
हो। छैन।
जस्तै तपाईँको 7 वर्षदेखिको उमेरदेखि हामीले कम्लरी काम गर्न सुरु गरेका छौँ, कैयौँ मालिक परिवर्तन भयो भयो। जसरी तपाईँको आजको माघी आइरहेको छ, यो माघी जसरी आयो त्यसरी परिवर्तन भयो, के अरे मालिकहरूलाई परिवर्तन गऱ्यौँ र उहाँ सबैलाई भेट्ने चाहिँ मौका जुरा छैन। किन भन्दाखेरि कुनै पहाडी मालिकहरू थिए, काठमाडौँ बसे, नेपालगञ्ज बसे, उहाँसँग भेटभाट छैन। र यसो फेसबुकमा यताउता हेर्दाखेरि के भन्नुहुन्छ भने ए कृष्णी त कहाँ पुग्यो नि, धेरै खुसी लाग्यो भने कहिलेकाहीँ कमेन्ट आएको देख्छु, मलाई धेरै गर्वको महसुस हुन्छ त्यतिखेर।
गर्व लाग्छ।
र अघि मैले भनेको मेरो श्रीमान र मसँगै काम गर्ने मालिक हाम्रो गाउँमै त्यो सधैँभरि भेट हुन्छ क्या, भाउजू दाजु भन्ने, भतिजा बुहारी भन्ने हाम्रो नाता थियो।
ठिकै। ए ए।
त्यो हिसाबले हामीले एकदमै घर परिवार जस्तै व्यवहारको नाता अहिले पनि चल्छ कि। कहिलेकाहीँ के भन्नुहुन्छ भन्दाखेरि बाहिरबाट आउनुहुन्छ भने हाम्रो घर त आउनु पऱ्यो नि भन्नुहुन्छ, होइन आउँछु भाउजू भनिन्छ, उहाँले घर आउनुहुन्छ कि। त्यस्तो व्यवहार चाहिँ छ, राम्रो छ। अब हिजो जुन थियो आज छैन भन्ने लाग्छ मलाई।
भनेपछि चुनाव लडेको बेला भोट हाल्नुभयो।
चुनाव लडेको बेला त भोट मात्रै हाल्ने होइन, प्रचार नै गरेका छन् सबै, घरभरको मान्छे जुटेर सबैले प्रचार गरेका छन्,
अनि उहाँहरूले सलाम गर्ने होइन, हामीले उहाँहरूलाई सलाम गर्ने हो, होइन त?
सलाम गर्ने हो। हो।
अनि उर्मिला बहिनीको चाहिँ अब त्यति धेरै भेटघाट त हुँदैन भन्नुभएको छ होइन जमिनदारसँग, किनभने अब हामी पो गाउँमा बस्यौँ त, तपाईँ त सहरमा बस्नुभयो नि, त्यसो हुँदाखेरि हाम्रो जस्तो सहज त छैन नि, होइन?
हजुर। छैन।
काठमाडौँमै रहेछन् भने पनि कहाँ छन् कहाँ छन् होइन, गाह्रो छ पक्कै पनि हो।
हो, एकदम।
अनि तपाईँ सामाजिक क्षेत्रमा काम गर्नुभएको छ, सामाजिक क्षेत्रमा लाग्नु भएको छ, कतिका अप्ठ्याराहरू महसुस गर्नुभएको छ, कतिको अप्ठ्याराहरूलाई चिर्नु भएको छ, एकचोटि यस सुनाइदिन पाए राम्रै हुन्थ्यो।
यो सामाजिक काम गर्दाखेरि अब भन्यो भने यस्तो गुनासो गर्ने मान्छे किन सामाजिक क्षेत्रमा लाग्नु पर्यो भनेर होइन आउन पनि सक्छ, आरोप पनि आउन सक्छ। तर यो सामाजिक काम गर्ने मान्छेलाई चाहिँ यति गाह्रो हुँदो रहेछ कि अब यसरी हामी हेऱ्यो भने सेलिब्रेटीहरू है, अरू अरू चिज हेऱ्यो भने ल यो हिरो यो हिरोनीले यो फिल्म खेले बापतको, यो सिरियल खेले बापतको, यो प्रचार खेले बापतको यति पारिश्रमिक पाए रे, यस्तो गाडीमा चढ्छ रे है, अनि यस्तो यो ब्रान्डको कपडा लाउँछ रे भनेर हामी हेर्न पाउँछौँ कि। तर सामाजिक अभियन्तालाई हेऱ्यो भने है, उसँग साइकल छ कि छैन है, चेन भएको साइकल छ कि छैन।
यस्तो हुन्छ नि त, फेरि कमलरीलाई त झन् गाह्रो छ नि त। जस्तो अब तपाईँले अहिले हिजो लेङ्गा लगाउनुहुन्थ्यो, आज कुर्ता सुरुवालमा झर्नु भएको छ, प्यान्टमा झर्नु भएको छ, हेर हिजोको कमलरी आज प्यान्ट लाउने भई, हिजोको कमलरी ल हेर आज स्वेटर लाउने भई, त्यस्तो हुन्छ कि हुँदैन?
त्यो त एकदमै हो, त्यो एकदमै हो। अझ मेरो सन्दर्भमा कुरा गर्दाखेरि म सुरुमै काठमाडौँ बस्दाखेरि म गाउँमा जाँदा मेरो गाउँमा पाइन्ट लाउने कोही पनि साथी हुनुहुन्थेन, कोही पनि लाउनुहुन्थेन। अनि मलाई हेर्ने नजरिया नै फरक थियो है त्यतिखेर। ओहो कमलरी भन्ने, अब कमलरी भनेपछि एकदम लुगा फोहोरो होइन, हात खुट्टा हिलो माटो, उसले राम्रो लाउनै नहुने, उसले राम्रो बोल्नै नहुने, उसले राम्रो खानै नहुने, मान्छेको अब सानो आँखा पनि ठुलै भइहाल्ने कि है, त्यसो भइहाल्ने।
हो। दिमाग।
अनि उहाँहरूले भन्नुहुन्थ्यो कमलरी मान्छे पनि यस्तो पाइन्ट लाउँछ भनेर है। अनि
यस्तो पनि कमलरी हुन्छ नि।
यस्तो पनि कमलरी हुन्छ। मैले भने त्यो कमलरी गर्ने मान्छेले के राम्रो लुगा लाउन नहुने हो, राम्रो खान नहुने हो, राम्रो बोल्न नहुने हो? कहाँ चाहिँ लेखिएको छ कि कमलरी मान्छे सधैँभरि हिलो माटोमा लडीबुडी गर्नुपर्छ भनेर लेखेको त छैन नि है। अनि त्यो जुन भन्नुहुन्थ्यो साथीहरूले, आज म हिजो जस्तो कपडा लाउँथेँ, जुन मेरो गेटअप थियो अहिलेसम्म त्यस्तै छ, तर साथीहरूको म अलिक फरक देख्छु कि। अनि म अहिले प्रश्न गर्ने गर्छु कि के फरक रहेछ त, म अहिले कुर्ता सुरुवाल लगाइरहेको छु, तपाईँहरू पाइन्ट लगाइराख्नु भएको छ, केही फरक पाउनुभयो भन्दाखेरि त्यतिखेर उहाँहरू चाहिँ नजवाफ हुनुहुन्छ। अनि हेर्ने नजरिया जब हिँड्न लाग्यो भने उफ कमलरीको नेता जान लाग्यो भन्ने। अनि यसो सोच्थेँ कि नेता कमलरीको मात्रै हो, हामी त समाजलाई हो, हामी त समाजलाई समृद्ध बनाउन खोजेको, जुन जगलतिर रहेको जुन प्रथा थियो त्यसलाई चिर्न खोजेको है।
कालो जुत्ता टक्क टल्काएर हिँड्न थाली, हेर त यस्ता नि कमलरी हुन्छन् होइन?
सबैजना अब सिडिओ कहाँ गयो, के हो कमलरी भनेको भन्नुहुन्छ कि उहाँ सरकारी कर्मचारी हुनुहुन्छ, सरकारी हरेक कोटाबाट उहाँ पुरा गरेर आउनु भएको छ भनेपछि, मानव अधिकारको कुरा गर्नु भएको छ भनेपछि उहाँले अब म सिडिओको भूमिकामा छु भनेपछि, सिडिओको पदमा छु भने मैले मेरो जनतालाई कसरी सेवा दिनुपर्छ, मैले सुख दुःख बुझ्नुपर्छ कि पर्दैन भन्ने ठाउँमा कमलरी भनेको के हो भनेर चिउँडोमा हात राख्नुहुन्थ्यो कि। त्यतिखेर कमलरीको परिभाषा बुझाउँदा साँच्चै हामी त्यो सिडिओ भन्दा नि माथिल्लो पदमा छौँ जस्तो लाग्थ्यो। किनभने कमसेकम हामी त्यो समुदायलाई अगाडि ल्याउने त कुरा गऱ्यौँ, कमसेकम त्यो ठाउँको बालबालिकाहरू एउटा पिछडिएको समुदायले एउटा स्वतन्त्र पाओस् है, एउटा अक्षर चिनोस्, एउटा आफ्नो बाबु आमाको काखमा रमाउन पाओस् भनेर त्यो कुरा त गर्न जे होस् हामीसँग क्षमता भयो।
ठिक छ।
त्यही भएर यो सामाजिक अभियन्तामा कतिको अप्ठ्याराहरू आउँछ, यो सबैभन्दा अप्ठ्यारो नै सामाजिक अभियन्ता हो।
पक्कै पनि।
किनभने कतै पनि यसको रिजल्ट चाहिँ राम्रो देखिन्न। अहिले यति मानव अधिकारको कुरा गर्यो तैपनि यता बलात्कारका घटनाहरू देखिन्छन् यता, अनि खै त सामाजिक अभियान त भनेर भन्छन् कि।
पक्कै पनि। अब बहिनीको त सुनिहाल्यो। अब हाम्रो माननीय उपसभामुखज्यूको के छ त्यस्तो अप्ठ्याराहरू छन्? तपाईँले राम्रा लाउँदा, तपाईँले मिठो खाँदा, हिँड्दा कमेन्टहरू कतिको पाउनु गर्नुभएको छ?
हिजोको तपाईँको कमेन्टलाई भनी साध्य छैन कि कति आलोचना खेप्यौँ खेप्यौँ, सकारात्मक होस् ठिकै होला अलिअलि, त्यो धेरै नकारात्मकै। हिजो तपाईँको हामी यहाँसम्म पुग्नको एउटा कारण के हो त भन्दाखेरि हामी समाजमा सामाजिक अभियन्ता भनेर यदि नहिँडे भए सायद यहाँसम्म पुग्न त्यति सजिलो हुन्थेन भन्ने लाग्छ।
आफ्नै खालको योगदान छ।
आफ्नै आफ्नै खालको योगदान छ र हिँडिराख्दाखेरि वास्तवमा धेरै आरोप पनि खेपिए। गाउँ गाउँमा जाँदाखेरि कमलरीहरूसँग कुरा गर्दाखेरि, छलफल गर्दाखेरि, अझ महिलाहरूसँग, कमैया महिलाहरूसँग, विपन्न के अरे पछाडि पारेका महिलाहरूसँग कुरा गर्दाखेरि हाम्रा श्रीमतीहरूलाई बिगार्न आइन् आइन् भनेर त्यो आरोप लगाउने, के अरे आफू त बिग्रे बिग्रे कहिले घर बस्दैन, अरूको श्रीमतीलाई नि यसले बिगार्छ भनेर पुरुषहरू त्यस्तो हेर्ने र त्यस्तो के अरे सोच्ने थियो त्यतिखेरको। र त्यो सबै हुँदाहुँदै वास्तवमा कहिलेकाहीँ त मान्छे सधैँभरि कमैया कमलरी हो भने सधैँभरि फाटेको कपडा मात्रै लगाउँदैन नि त, सधैँभरि तपाईँको कपुवा भात र नुन भात मात्रै खाँदैन नि त, उसले पनि त मान्छे हो नि त, उसले पनि कहिले नयाँ के अरे चाहना हुन्छ तपाईँको नयाँ कपडा लगाउँ अनि के राम्रो खाऊँ, मिठो खाऊँ, राम्रो लगाउँ भन्ने सबैको चाहना हुन्छ, मान्छे हो, स्वाभाविक चाहना हो।
चाहना हुन्छ, उसको नि इच्छा हुन्छ।
त्यो चिजलाई अलिकति बिस्तारै आफ्नै मेहनतले गरेर अगाडि बढ्दाखेरि पनि मान्छेले अलिकति डाहा गर्ने कि ए यिनीहरू त कमलरी हुँ अनि कमैया हुँ भन्छन्, हाम्रोसँग केही पनि छैन भन्छन्, यिनीहरू यस्तो हिँड्छन् त भन्ने मान्छेहरू त्यो कुरा यस्तो हिँड्छन्, यस्तो लाउँछन्, यस्तो खाउँछन्, अझ त यिनीले कस्तो राम्रो यिनी भइसक्यो, यिनीहरू कहाँ कमलरी हुन् त, यिनी त कमैया त कहाँ हुन् र भन्ने लाइनमा उहाँहरूको त्यो के अरे आलोचना त्यो सुनिन्थ्यो, देखिन्थ्यो।
यस्तो लाउँछन् त।
हुँदाहुँदै मैले अब कैयौँ फोरममा मैले भनेको थिएँ कि वास्तवमा कमैया कमलरीहरू जो हिजोका दासदासीको जीवन बिताएका जो व्यक्तिहरू छन्, जो मान्छेहरू हामी छौँ, सधैँभरि त्यही लाइनमा रहँदैन। हिजो जुन परिस्थिति थियो त्यहाँ बस्न बाध्य थियो, हामीले केही पनि थिएन, आर्थिक स्रोत थिएन, रोजगार थिएन, केही पनि थिएन। त्यसको बावजुद पनि हामीले थुप्रै समस्या भोग्यौँ, थुप्रै अन्याय अत्याचार भोग्यौँ। अब आज त वास्तवमा आफैले मेहनत गरेर पनि अलिकति राम्रो खाइरहेछ, लगाइरहेछ भने त किन डाहा गर्नु पर्यो र? मान्छे स्वाभाविक परिवर्तनको सङ्घार हो, अगाडि बढ्न सक्छ भन्ने हिसाबले त्यो कुरा गरिराख्दाखेरि कहिलेकाहीँ ए हो त रहेछ भन्थे धेरैजनाले, ए ठिकै छ नि त, यिनीहरूले त आफ्नो मेहनतले गरिरहेछन् भन्ने कुरा। कतिपयले होइन यिनी त कमैयाहरू त के अरे हामीसँग जग्गा हुन्न भन्छन्, त्यो जग्गा बेची बेची किन कमैया बन्छन् भन्थे। तर त्यस्तो स्थिति त थिएन नि त। कमैयाहरूको परिभाषा कमैयालाई थाहा छ कि धेरैलाई थाहा छैन। त्यसले गर्दाखेरि अब मान्छेहरूको त्यो भन्ने कुरा, उनीहरूले मान्छेलाई आरोप लगाउने, आलोचना गर्ने त्यो चिज चाहिँ हामीले धेरै चाहिँ भोग्यौँ हिजोका दिनमा।
ठिक छ।
र त्यसरी गर्दा गर्दै नि वास्तवमा आज हामीले जुन हिसाबले यो सामाजिक अभियानले के पनि गर्दैन भन्ने कुरा मलाई लाग्दैन। मलाई के लाग्छ त भन्दाखेरि सामाजिक अभियानले धेरै चिजको परिवर्तन गर्न सक्छ। मान्छेहरूलाई के ठिक हो के बेठिक हो भनेर त उसले त्यतातिर आकर्षित गर्न सक्छ। त्यो लाइनमा वास्तवमा मान्छे अगाडि हिँड्न सक्छन्। भोलिका दिनमा म कसरी हिँड्न सक्छु, कुन हिसाबले मलाई अगाडि बढ्नुपर्छ भन्ने चिजलाई वास्तवमा उसले
भनेको अब अन्तिममा एउटा कुरा भनिदिनुहोस् न, विगत
कमसेकम ऊ मान्छे के गर्छ भन्दाखेरि म आफ्नो आत्मनिर्भर भए आफ्नो खुट्टामा उभिएर काम गर्छु भने भोलि कसैले कमैया नभनुन्, कसैले कमलरी नभनुन् भन्ने पनि उसको चाहना छ, त्यसरी काम गरे हुन्छ।
अब अन्तिममा नि अब विगतको कम्लरी बस्दाखेरिका क्षण र विगतमा यो माघी कसरी मनाइन्थ्यो भन्ने कुरा पनि हामीले भनिसकेका छौँ। अब मैले त कम्लरीदेखि सभासदसम्म भनेर किताब पनि लेखेँ। मलाई आशा छ, मेरो अनुरोध पनि छ, तपाईँले पनि कम्लरीदेखि उपसभामुखसम्म भन्ने किताब अथवा नाम जे दिए पनि भयो, जे होस् कम्लरीहरूले पनि चाह्यो भने गर्न सक्छन् भन्ने केही खालको उदाहरण दिनुहुनेछ भन्ने आशा गर्छु। र अब अहिलेको माघी, यो वर्षको माघी कसरी मनाउने विचार छ, छोटोमा भनिदिन पर्यो।
सर्वप्रथम त तपाईँले अब आशा गरेको चिज मेरो लागि भन्नुभयो, तपाईँलाई धन्यवाद। र त्यो आशा पुरा होस्, वास्तवमा त्यो मेहनत गर्नुपर्छ भन्ने अलिकति म पनि सोचेको छु र पुरा होला भन्ने लाग्छ। र अहिलेको माघी हामीले कसरी मनाइरहेछौँ त, मनाउने के अरे तयारी के भइरहेछ त भन्दाखेरि अत्यन्तै अब खुसियाली, के अरे उमङ्ग, उत्साह, ढङ्गले मनाउनुपर्छ भन्नेमा हामी छौँ। त्यस अनुरूप हामीले गत वर्ष पनि जुन कि अब सरकारले पनि एउटा एक्सेप्ट गरिसकेको स्थिति पनि छ। सरकारले अब माघीको 2 दिने बिदा प्रदेश नम्बर 5 ले 1 गते र 2 गते सार्वजनिक बिदा भन्ने घोषणा गरेको छ, निर्णय गरेको छ क्याबिनेटले।
धन्यवाद छ।
त्यसलाई पनि मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु सरकारलाई। र अर्को कुरा के पनि छ भन्दाखेरि यो माघी भनेको सबैको लागि हो, सबै जात जाति, सबै वर्ग, सबै भाषा भाषीको लागि हो। त्यसले गर्दाखेरि प्रदेश सरकारले नै वास्तवमा यही पुसको 29 गते माघी मिलन कार्यक्रम स्वयं प्रदेश सरकारले नै एउटा आयोजना गरिरहेको स्थिति छ। त्यसको लागि पनि मैले धन्यवाद दिन्छु। मैले खुसी कुन मानेमा छु भन्दाखेरि हिजो जुन चिज जुन पर्वलाई अलिकति यो थारूको मात्रै हो भन्ने जुन हेराइ थियो, जुन सोचाइ थियो, जो दृष्टिकोण थियो, त्यो चिज त आज कसो भने यो सबैको लागि भन्ने लाइनमा परिवर्तन भएको छ र त्यो चिजले सबैले नै एक्सेप्ट गरेर अगाडि बढिरहेको स्थिति छ। र अहिलेको माघी कसरी मनाइरहेको छौँ त भन्दाखेरि एकदम आफ्नो संस्कृति, संस्कार, कल्चरलाई वास्तवमा कसरी अझै के अरे के भन्छ उसलाई प्रदर्शन गर्ने र उसलाई अलिकति संरक्षण गर्ने र उसलाई अलिकति धेरै के अरे राम्रो बनाएर अगाडि बढ्नुपर्छ।
संरक्षण गर्ने।
र यही जुन संस्कृति र जो संस्कार छ, जुन परम्परागतदेखि आएको जुन अत्यन्तै राम्रो कला संस्कृति छ, यसलाई कसरी संस्थागत गर्ने भन्नेतिर सोचिरहेछौँ। त्यो हिसाबले हामीले अगाडि बढेका छौँ।
एकदम धन्यवाद छ। मैले थोरै कुरा सोधिहालेँ, सोध्न मिल्ने हो कि नमिल्ने हो। अब अन्तिममा हामी त कम्लरी आज यो देशको नीति निर्माणमा पुग्यौँ, अब यो पार्टीलाई धन्यवाद दिनुपर्छ। त्यो समुदायलाई सम्झ्यो र त्यो समुदायको आवश्यकता ठान्यो र आज यो ठाउँमा पुर्यायो। त्यस कारणले हामीले धन्यवाद यो पार्टीलाई, हामी जुन पार्टीबाट आयौँ त्यो पार्टीलाई धन्यवाद नदिएर बस्न सक्ने अवस्था छैन। त्यस कारणले मैले थोरै मात्रै, अब हामीलाई हेर्ने बेला त मान्छेले यिनी औँठा छापे हुन्, यिनी कम्लरीहरू हुन्, यिनलाई नीति निर्माण केही गर्ने आइडिया छैन, कुनै ढङ्ग छैन भन्ने खालको त्यो आरोप तपाईँले त खेप्नु भएन होला, तर मैले धेरै खेपेँ। त्यसो हुँदा मैले एउटा पढ्ने सुरुवात गरेँ। आज म भर्खरै यो वर्ष एसएलसी पास गरेँ र अहिले म कानुनको विद्यार्थी हुँ। त्यस कारणले तपाईँलाई पढ्ने के छ, पढ्ने वातावरण छ कि छैन, पढ्ने इच्छा छ कि छैन, के छ थोरै अब मैले सोध्न मिल्ने हो कि नमिल्ने, मैले सोधिहालेँ।
पढ्ने वातावरण आफैले सिर्जना गर्नुपर्छ, छ कि छैन भनेर अरूले हामीलाई पढ्ने वातावरण सिर्जना गर्दैन।
समय आफै मिलाउने पक्कै एकदम
समय आफैले म्यानेज गर्नुपर्छ हामीले र त्यो वातावरण आफै सिर्जना गर्नुपर्छ। र त्यो विषयमा मैले पनि आफैले मिलाउनुपर्छ र आफैले गर्नुपर्छ र त्यता पढ्नेतिर पनि इच्छा शक्ति आफै जाहेर गर्नुपर्छ, अरूले जाहेर गरेर हुँदैन भन्ने लाइनमा मैले सोचेको छु।
समयको व्यवस्थापन आफैले गर्ने हो। हो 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 हो।
र वास्तवमा मैले पनि जो बाल्यकालमा पढ्न पाएन, लेख्न पाएन, अवसर पाएन, सधैँभरि अरूको घरमा काम गरेँ, त्यसैको वास्तवमा त्यसैबाट मैले वञ्चित भएँ।
ए
त्यो वञ्चित भएको अधिकारलाई मैले अहिले प्राप्त गर्दैछु, सुनिश्चित गर्दैछु।
एसएलसी दिँदै हुनुहुन्छ यो वर्ष? एसएलसी दिँदै हुनुहुन्छ
मैले धेरै के अरे पढी पनि रहेको छु र वास्तवमा अब मैले पनि एसएलसी दिने तयारीमा छु।
यो वर्ष? दिँदै हुनुहुन्छ भनिदिनुहोस् न। एकदम एकदम धन्यवाद।
अब खैर के हुन्छ थाहा छैन, तर मैले मेहनत गरिरहेको छु र प्रयत्नरत छु।
मैले त यहीँबाट हात मिलाएँ।
यो सपना सफल होस्।
एकदम एकदम शुभकामना छ, बधाई पनि छ।
धन्यवाद। धन्यवाद।
बहिनीको चाहिँ अब यो वर्षको दसैँ जिल्लामा हुने हो कि काठमाडौँमै हुने हो? बहिनीको त हामी दुईटीको एउटै विषय हो। बहिनीले पनि, उर्मिला बहिनीले पनि कानुनको विद्यार्थी हुनुहुन्छ होइन? हामी दुईटी कानुनको विद्यार्थी बनेका छौँ। यो कसरी दसैँ अरे माघी मनाउँदै हुनुहुन्छ र अहिले के पढिरहनु भएको छ, मैले थोरै त जानकारी गराएँ, थोरै कुरा तपाईँ आफै राखिदिनुहोस्।
वास्तवमा यो माघी भन्ने कुरा अघि नै अब हजुर मेरो अग्रजहरूले नै भनिसक्नु भएको छ। माघी कोहीले कसरी मनाउँदैछ, कोहीले होइन पहाडमा खिर र सेल खाएर मनाउँदैछ भने हिमालमा फरक, अब कोहीले चाकु र घिउमा बनाएर मनाउँदै हुनुहुन्छ होला। अब हामी थारूहरू चाहिँ के अरे सुँगुरको मासु र ढिक्री है, एकदम घोङ्घी है, सुरी सिकार ढिक्री घोङ्घी है, एकदम त्यो चाहिँ अहिले मलाई लाग्छ यो माघीले चाहिँ हाम्रो जुन अहिले हाम्रो नेपालको एउटा भिजन रहेको छ नि, भिजिट 2020 है, यसलाई पनि एकदमै टेवा पुर्याउँछ जस्तो लाग्छ यो माघीले।
ढिक्री ढिक्री सुरी सिकार हो क्या, ढिक्री घोगी फेरि। हो हो त नि, हो हो।
अनि मेरो आफ्नो पढाइको कुरा गर्दाखेरि अघि नै दिदीले भन्नुभयो कि औँठा छाप, त्यो उहाँले मैले भोगेको छु भन्नुभयो, उहाँको मनमा लाग्यो। तर म के जोड्न चाहन्छु भने त्यो हामीले भोग्यौँ, किनभने हाम्रो दिदी जानुभएको छ नि त, त्यो त हामीलाई लागेको छ नि त। हाम्रो दिदी जुन जानुभएको छ उहाँले शान्त 5 अक्षर चाहिँ 5 मिनट लगाएर लेख्नु भएको छ भन्ने त्यो त हामीलाई थाहा छ नि। त्यतिखेर कतै हाम्रै मान्छेलाई भनेको हो कि जस्तो लाग्ने। र जुन दिदीले पछिबाट सुरुवात गर्नुभयो, अनि म पनि जाँदाखेरि मलाई पनि ओहो यति ठुलो भइसक्यो, टिचरभन्दा मास्टरभन्दा अग्लो छ, के पढ्न आउँछ भनेर है। अनि मैले भने हाइटसँग है, वेटसँग, यो तौलाइसँग होइन कि मान्छेको सोचाइ के छ है, मान्छेको सोचाइ के छ भनेर म चाहिँ म झोला बोकेर जाँदाखेरि घरबाट पुरा त्यो हुन्छ नि अलिकति त्यो डुक्री भन्छ क्या थारू भाषामा, डुक्री हस हेरे निकर्न का घर घर से है, त्यो घर घरबाट त्यसरी हेर्न निस्किने।
सोचाइ के छ एक्ज्याक्टली।
तर म
डुक्री डुक्री कला का हो बता देऊ न।
त्यो डुक्री मुसा के सानो सानो, अब ठुलो मुसा चाहिँ भित्रै त्यो डुलोभित्र बसिरहने ननिस्किने, त्यो सानो डुक्री मुसा चाहिँ के के गर्दैछन् त भन्ने फुटुक
सानो मुसा पुटुक पुटुक गर्दै।
भनेर पुरुक पुरुक टाउको उठाएर हेरेकै हेरेको गर्छ।
हो, त्यो टाउको निकालेर हेरिहाल्ने के। अनि त्यो अब पढ्न जाँदैछ भनेर अनि म भन्थेँ कि म पढ्न चाहिँ पढ्छु, मैले कलेज नजाउँला तर म शिक्षाको नलेज चाहिँ लिन्छु है, शिक्षाको नलेज चाहिँ लिन्छु भन्ने मलाई लागेको थियो।
एकदम।
र बिस्तारै पढ्न पनि गएँ। अब साथीहरू पनि कस्तो थियो, मेरै दुपट्टामा सिँगान पुछ्दैन थिए, किनभने तिनीहरू साथी थिएनन्, मेरो भाइ बहिनी थिए, बच्चाहरू थिए है, बच्चाहरू थिए।
भाइ बहिनी थिए। हो।
त्यही भएर त्यसरी पनि पढ्न गयो। र गर्दा गर्दा अहिले आएर म काठमाडौँ स्कुल अफ लमा बिए एलएलबीको अहिले म कानुनको विद्यार्थी हुँ भन्नु पर्यो है।
बधाई छ, बधाई छ, शुभकामना
धन्यवाद यहाँहरूलाई। र यो गर्दाखेरि हिजोको औँठा छाप है, अनि दिदीले औँठा छाप नेता हुनुभयो है, औँठा छाप हिरोनी भनेर मलाई हेर्न आउँथे है, तर वास्तवमा मान्छे औँठा छाप चाहिँ होइन है, त्यो जसले भनेको छ विचार चाहिँ औँठा छाप हो है।
कसैले किताब पढ्यो, हामीले जीवन पढ्यौँ, होइन?
हो, हामीले जीवन पर्यो बस। त्यतिखेर त्यसलाई कसरी लयबद्ध मिलाएर ल्याउने, क्रमबद्ध मिलाएर ल्याउने त्यति पो थाहा थिएन, नत्र हामी जीवन त सधैँ सबै थाहा थियो नि त।
हो नि, हो।
अधिकार भनेको के हो, स्वतन्त्र भनेको के हो है, हामी के चाहन्छौँ भनेर पढाइ लेखाइ के हो त्यो थाहा थियो नि त हामीलाई।
ठिक छ।
तर अब यो वर्षको माघी चाहिँ दाङमै गाउँमै गएर मनाउने।
भनेको यो वर्ष दाङमा उसो भए सँगै मनाउनु पर्छ।
हजुर, एकदमै म एकदमै उत्साहित छु यो माघी। र म दिदीले अन्तिम भनिहाल्नुभयो, म देश विदेशमा रहनुभएको हिजो समाचारमा हेरिरहेको थिएँ, अस्ट्रेलियामा थारूहरू माघी पर्व मनाउने तयारीमा भनेपछि हिजोको दिनमा गाउँमा माघी थारूहरूले मात्रै मनाउँथ्यो भनेपछि आज अन्तर्राष्ट्रिय रूपमा पनि पुगिसकेको छ।
हो, देश
यसमा यो चाहिँ म सबै देश विदेशमा रहनुभएको सम्पूर्ण थारू मात्रै नभएर हाम्रो सम्पूर्ण नेपालीवासी, सम्पूर्ण जात जाति, लिङ्ग, भाषा, धर्म, संस्कृति बोकेर रहनुभएको सम्पूर्णलाई माघीको हार्दिक मङ्गलमय सुखमय दिन चाहन्छु।
सबै जात जातिहरूलाई माघीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना।
र यसले चाहिँ भिजिट 2020लाई चाहिँ एकदमै राम्रो टेवा पुर्याउनेछ भन्ने आशा गर्न चाहन्छु।
धन्यवाद। हस्, पक्कै पक्कै पनि। धन्यवाद। निकै महत्त्वपूर्ण कुराकानी भयो। शान्ताका मनका कुरामा आइदिनु भयो, त्यसका लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु दुवैजनालाई। दर्शकवृन्द, हामी यति बेर तपाईँहरूका बिचमा कुरा गरिरह्यौँ। माघी, हामी थारूहरूले प्राय माघ भन्छौँ। यो माघी आफ्नै खालको, यो माघीको आफ्नै खालको महत्त्व छ। यो माघी सद्भावको पर्व हो। यो माघी सबैभन्दा बढी, सबैभन्दा धेरै नेपालीले मनाउने पर्व हो। त्यस कारणले यसको आफ्नै खालको छुट्टै महत्त्व भएको कारणले गर्दाखेरि यो माघी पर्व सबैलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। हामी जस्तो ठाउँमा छौँ, जुन ठाउँमा छौँ, जो जहाँ छौँ त्यहीँबाट यो पर्वलाई मनाउँ। र यो भिजिट नेपाल 2020 अहिले यो जहाँ थारू बस्ती छन्, जहाँ थारू समुदाय छ, त्यहाँ माघीको छुट्टै खालको रौनक छ। त्यस कारणले पर्यटकहरूलाई हामी त्यता पनि निम्ता गर्न चाहन्छौँ। म आफै पनि दाङमा पनि पर्यटकहरूलाई आउन चाहने सम्पूर्ण पर्यटकहरूलाई हार्दिक आह्वान गर्न चाहन्छु, हार्दिक स्वागत गर्छु। आउनुहोस्, थारूहरूको संस्कृति, थारूहरूको पहिचान, थारूहरूको संस्कारलाई नजिकबाट निहाल्नुहोस्। थारू समुदाय अत्यन्त संस्कृतिको धनी समुदाय हो र यसले ठुलो सहयोग गर्छ भन्ने लाग्छ यो भिजिट नेपाल 2020लाई। म फेरि पनि अन्तिममा यो माघी पर्वका माघीलाई सरकारले पनि बिदा दिएको छ। अब एक दिन बिदा त दिएको छ, प्रदेशहरूमा आफ्नै खालको ढङ्गले बिदा दिएको छ। सबैलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र हामी थारूहरूको झन् ठुलो पर्व माघी सबैभन्दा ठुलो पर्व हो, नयाँ वर्ष पनि हो।
र थारू समुदायकै तर्फबाट सबैलाई यो शुभकामना व्यक्त गर्न चाहन्छु र अहिलेलाई बिदा चाहन्छु। धन्यवाद, नमस्कार।